Hello beautiful people, good morning सबैजनालाई। हामी चाहिँ आज 5 बजी 5:30 भएको छ अहिले भर्खरै मर्निङको। टक्क लगाएर हामी एउटा नयाँ ठाउँ जाँदैछौँ। गेस गर्दै गर्नु होला। That's called Janakpur. So hi guys, यताउता नगरिकन हामी चाहिँ अलरेडी जनकपुरमा आइसकेका छौँ होइन। ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यस्तो छ। आवा आवा भनेर बोलाइदिन।
लुम्बिनी पनि मन्त्री भइसक्यो नि त।
सो गाइज, हामी चाहिँ जनकपुर धरमपुरमा आइसकेछौँ होइन। यसो अब के भन्छ, के थाहा, जनकपुर मन्दिर, जानकी मन्दिर घुम्नको लागि। सो अहिलेलाई चाहिँ हामी यसो चिया खायौँ एक कप, अनि निम्किन खायौँ। अनि अब चाहिँ अहिलेलाई हामी जनकपुरतिर हिँड्दैछौँ। अब गएपछि के के हुन्छ सब यसो क्याप्चर गर्ने हो टक्क लगाएर। अनि यसो यो टाइपलाई के भन्छ भने अलि समर भ्याकेसन टाइप भइरहेको छ कि, यस्तो लाइक गर्मी चाहिँ बवाल छ है यो ठाउँमा, यस्तो भएर हिँड्नु परिरहेको। मन्दिरमा आइसकेको छौँ। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ जनकपुर मन्दिर हो होइन। गाइजहरू चाहिँ यहाँ फोटोसोटो खिच्दैछन्, तर यहाँ बवाल छ। यतातिर चाहिँ एउटा त्यो के भन्छ पोन्ड छ, लेक छ, रमाइलो छ नि यहाँनिर। तर यहाँ अलि ऊ रहेछ,
स्ट्यापमा हल्लिन्छ कि धेरै
गर्मी खासै छैन अहिले, हावाहरू चलिरहेको नि त। हामी चाहिँ अब टक्क लागेर यहाँनिर फोटोहरू खिच्छौँ जनकपुरमा।
खोइ केही भएन।
This is my second time at Janakpur guys. एकचोटि आएको थिएँ धेरै सानोमा, धेरै सानो होइन, 2-3 वर्ष अगाडि आएको थिएँ होला। सो यहाँ छ जनकपुर मन्दिर, भित्र नजाने हामी। सो हामी चाहिँ यहाँनिर मन्दिर छिर्नको लागि यहाँ जुत्ताहरू खोलिरह्यौँ होइन। जुत्ता चाहिँ नयाँ नयाँ जुत्ता छ दुईजनाको, चोरी चाहिँ हुन्छ भन्ने अलिक डर लागिरहेको थियो। मन्दिर देखाउँछु गाइज। सो यो चाहिँ हाम्रो जानकी मन्दिरको भित्रको उयो भ्यू छ होइन, राम्रो छ गाइज यो चाहिँ अति बवाल छ। यो चाहिँ भित्र छिर्दाखेरि चाहिँ फोटोहरू खिच्न नदेला नदेलान्, यस्तो छ। सो टिकट हाम्रो गाइज, हामी चाहिँ यसो म्युजियम घुम्नलाई यसरी आएको छौँ होइन। एकदम एकदम सस्तो टिकट 15 रुपियाँ,
सस्तो रे।
अनि 15 रुपिसको टिकट भन्दा सस्तो हो नि त भाइ। सो
म फोटो लेखाएको छैन।
कहाँ
छैन।
म फोटो त ल्याएको छैन नि। सो यहाँनिर रामहरूको म हजुरलाई देखाउँछु यस्तो यस्तो हुन्छ भनेर, पख्नुहोस्।
ऋषिमुनि हो, उता नारायण होला।
दशरथ होइन, सीता भगवान्को बाबाको नाम के हो?
जनक।
ए जनक हो साँच्ची। दशरथ भने के हो?
रामको।
ए रामको पो है। सो हामी जानकी मन्दिर आएको र हामी रामको ए सीता आमाको बुबाले उहाँलाई गोदी भराइ गर्दै हुनुहुन्छ, हेर्नुहोस्।
दशरथ भनेको नेपालमा को थियो? दशरथको औँला कसरी भयो त?
बधाई गाउँ अर्को महिना।
हावा नि हल्किरहेको त्यहाँ बिस्तारै बिस्तारै हो।
सो गाइज यहाँ चाहिँ राम सीताको बिहे भइरहेको छ एकदम मजाले धुमधामले।
रोज बोके आएर रोज बोके।
रोज अब नाइस हो त। अनि त्यतिखेर देखिरहेछ नि त रोज चलेको त अनि।
कुन चाहिँ आर्टिस्ट हो त्यो हेर्दै गर न भने
सो हामी जनकपुर
फोटो खिच्ने एउटा मैले। ल फेरि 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 एक्सन।
यस्तो सभ्य ठाउँमा आएर अश्लीलता हामी एकदम मस्तले घुम्नेछौँ अब आज।
त्यो गाडी होइन कि यार,
सो गाइज
फेरि देखा न, सुरु गर फेरि सुरुदेखि के
अहिले चाहिँ हामी जानकी मन्दिरको म्युजियम घुम्दैछौँ। लगाइदियो नि टिका हो, अलि ह्यान्डसम टिका लगाएपछि फेरि छुट्टै अलि राम्रो देखिँदो रहेछ। ए भेटी चढाइदे, भेटी त चढाउनु पऱ्यो नि त। औ यसलाई राम्रो देखाएको छ यहाँ हेर तल।
देख्दैन मलाई टिका लाउँदिनँ।
सो हामी चाहिँ अब झर्दैछौँ होइन, म्युजियमको उयो सक्यो अहिलेलाई। गाइज यो श्री जानकीजीको प्राचीन मुकुट हो रे होइन, यो चाहिँ सबै अब सानो सानो छ I guess, यो देखाउनलाई मात्र राख्यो होला। सो त्यसै गरी यता हामीसँग अर्को छ, यता अर्को जानकीजीको प्राचीन, यो चाहिँ साँच्चीकै जस्तो छ किनभने ठुलो ठुलो छ होइन। यो सबै रियालिटी हो है गाइज, यो हामी अन्डरग्राउन्डमा छिरेर हेर्दैछौँ। यस्तो यस्तो छ, यस्तो यस्तो। यो चाहिँ साँच्चीको साडी हो है, दामी रहेछ। सुनको रहेछ नि त यहाँ चाहिँ, सुनै सुन रहेछ तर रियल सुन हो कि होइन। यता नि हेरौँ न, ए यताबाट पो घुम्ने रहेछ यार। सो नेक्स्ट यो के रहेछ, जानकी मन्दिरको सिंहासनमा देवताको प्राचीन पोसाक रहेछ। यो सबै पोसाकहरू रहेछ गाइस, यो चाहिँ रियल पोसाक हो। यता बिहेको पनि रहेछ त, साँच्चीकै रहेछ त। कस्तो लाग्यो यो रियल जस्तो छ नि तिमीलाई लाग्दा हेर्दा?
रियल हुन्छ त्यतिखेर कहिले कुरा त थाहा,
खै
त्यस्तो कपडा हुन्छ त्यतिखेर।
यो चाहिँ यस्तै त हुन्छ अरे होइन कपडा,
कहाँ यो त मेसिनले बनाएको हो रे।
मेसिनले बनायो कि हातले बनायो, अब रियल हो कि फेक हो we also don't know. खै यहाँ पढौँ न यो के देखायो। अनि अर्को पनि रहेछ गाइस, यो चाहिँ के हो मैले नि हार होला, लुगै लुगा त यहाँ त लुगाहरू बढी रहेछ। यता फेरि हार रहेछ। महारानीहरूले के के, रानीहरूले के के लाउँदो रहेछ यार। सो हामी चाहिँ तलतिरको म्युजियमहरू घुमेर अलि माथितिर निस्किसक्यौँ होइन। म्युजियमहरूमा अब राम्रो राम्रो रहेछ। यता चाहिँ मन्दिरहरू छ ठुलो ठुलो, गाइजहरूले हेर्न सक्नुहुन्छ। मन्दिर घुम्नुपर्छ नि ब्रो, आइज। सो मन्दिर घुमिदिरहेको छौँ हामी गाइज। यसरी कति फन्को लाउनुपर्छ? तिन फन्को, तिन फन्को, तिन लाउनुपर्छ हावा, एक फन्को भएपछि। सो हामी बाहिर निस्केको अवस्था, अलिक गर्मी छ कि यतातिर, तर मन्दिर ठुलो छ है गाइज, घुम्न आउनुहोस्। सो हामी चाहिँ बाहिर निक्लेर यस्तो टक्क लगाएर जुत्ता लगाइसकेका छौँ होइन। जुत्ता लगाइसकेको अवस्था। अब हामी बाहिरबाट यसो एक दुईवटा फोटोहरू खिच्छौँ टक्क लागेर।
यो बेलरीको ट्याप यहाँनिर टिकटक बनाएर आएर त्यहाँ अगाडि देखिरहेको छु शाहरुख खान
कहाँ टिकटक? शाहरुख खान, शाहरुख खान, खानो में खान, शाहरुख खान। तर हामी यस्तो हिन्दू धर्मावलम्बीहरूको यस्तो राम्रो उसमा आएर यसरी जे पाए त्यही बोल्नुहुन्न है भाइ।
के कसो के जे पाइदियो बोले
सो हाम्रो चाहिँ यता जानकी मन्दिर यो भयो होइन, यता यो छ। अनि यताबाट चाहिँ यहाँ एउटा टिकट काटेर टक्क लगाएर छिर्ने बाटो छ। यहाँ पनि एउटा मन्दिर छ गाइज, यो चाहिँ होइन, हेर्न सक्नुहुन्छ राम्रो। ए भित्र नजाने हामी
भित्र कहाँ जानु पाइन्छ र?
पाइ, ऊ जुत्ता खोलेर त्यहाँ पुगिहाल्छ।
प्रवेश निषेध लेखिरहेको थियो
ल ठिक छ, हामी निस्क्यौँ अब गाइज।
त्यहाँ गएर हेर्नु थालिस् भने चाहिँ
सो गाइज हामी चाहिँ यसो जनकपुर धामबाट निस्किसकेको छौँ। अब हामी चाहिँ एउटा राम्रो ठाउँ जाँदैछौँ, that's called Mithila Thali by Santosh chef. Santosh chef होइन, सन्तोष सेफ। प्रहरी चौकी आयो।
त्यो
सो अब हामी बिस्तारै जाँदैछौँ, टुकटुक चढ्ने हो।
हेरेको छैनस् मैले।
सो हाम्रो यता
पोडकास्टमा अर्को जस्तो गर्न खोजेर हुन्छ, पोडकास्ट भनेको त जे छ त्यही हो नि त होइन।
जनकपुर धामको यात्रा चाहिँ सफल भयो गाइज होइन।
गाल दिने, बसेर चुरोट चुरोट खाइदिने हो,
हामी चाहिँ मजाले घुम्यौँ, म्युजियम स्युजियम पनि गयौँ,
अहिले नि म
मस्त बियर खाँदै चुरोट खाँदै पोडकास्टमा गफ।
अनि फोटोसोटो नि खिच्यौँ। अनि त्यसपछि अलिअलि यसो हेऱ्यौँ कस्तो छ कल्चरहरू होइन।
यो त यसो हामीले बसेर रक्सी खाँदै गफ गरे जस्तै त हो नि यो पोडकास्ट भनेको त।
त्यहाँ भनेर चस्मा लगाइदियो नि।
कति पछि आएको के, लाइक 4-5 वर्षपछि आयो होला।
चोचो आएर या चस्मा लाएर त्यो साकारको थियो त एउटा सिसन मानियासम्म फिट्टो थियो त त्यो।
म त दुईचोटि मात्र आएको छु अहिलेसम्म। फर्स्ट टाइम लाइक 3-4 वर्ष हो कि मेबी 4 वर्ष जति भयो, 4-5 वर्ष त्यसपछि चाहिँ आएको हो अहिले।
किति त्यति हाँसे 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 हाँसे
रमाइलो लाग्यो। तँलाई कस्तो लाग्यो? How was your Janakpur Dham experience?
मेरो एकदम रमाइलो थियो। हामी आएको लगभग 1 घन्टा भइसक्यो।
रमाइलो थियो? अँ अँ
हामी यहाँ बेलुका 6-7 बजी घर फर्किने भनेर आएको, अहिले 10 बजिरहेको।
अँ
घुमेर भ्याइसक्यौँ। अब भात खाँदा 10:30 बज्छ,
अनि गाडी चढ्दा 11:30 हुन्छ, अनि 12-1 बजी त घर पुग्छौँ। तर हामी त्यसो गर्दैनौँ, हामी अझै पनि नयाँ ठाउँहरू खोज्दैछौँ, के के हुन्छ होइन।
2 बजी केही पनि हुँदैन।
हुन्छ अहिले गएर त्यहाँ आनन्दले रेस्ट गर्दै फेसबुकमा यसो इन्स्टामा यसो जनकपुर भनेर के खर्च गर्नुपर्छ त्यो पाइन्छ कि नियरेस्ट।
के हो?
यहाँको मान्छेहरूलाई सोध्नुपर्छ है, तर यहाँ घुम्ने ठाउँ के के छ भनेर होइन।
अँ पोखरी छ भन्थ्यो, छैन होला यार यतातिर त खासै केही घुम्ने ठाउँ।
मन्दिर होइन, पोखरीहरू छ होला।
यहाँबाट बरु गाडी चढेर 1 घन्टा पऱ्यो भयो भने केही फरक पर्दैन थियो, तर त्यो नि छैन, फिक्स छैन।
अँ त्यो पनि हो। अब रेल हेर्न के जानु, अघि देखिहाल्यो रेल उता छ नि त, अघि देखायो होइन।
रेल कहाँ छ? त्यो त्यसै चल्ने हो त्यो नयाँ रेल, कि रेलै चल्दैन।
मलाई पनि त्यही लाग्यो, अघि देखाएको त्यसो चढ्ने हो जस्तो लाग्यो। सो गाइज यहाँ चाहिँ गर्मी चाहिँ अलिकति बवालै छ होइन। बिहान 9-10 बजी नै यस्तो खतरा गर्मी छ भनेदेखि 1-2 बजेतिर त बवाल हुन्छ गर्मी चाहिँ।
म योसँग आएँ है,
र अहिलेलाई के गर्ने अब, चिसो चिसो खानु पऱ्यो, खाना खानु पऱ्यो। हामी जाँदैछौँ सेफ सन्तोष रेस्टुरेन्टमा। वेट,
के गरेर खाइदिने कि बाउले अस्ति नै एकचोटि होइन ल्याउँ, यस्तो खतरा ठाउँमा खाना खुवाएको थियो नि होइन, त्यो उयो नै खतरा थियो कि रेस्टुरेन्ट नै खतरा थियो कि कहाँनिर हो भन्ने पनि थाहा छैन फेरि।
हामी चाहिँ सेफ सन्तोष, हामी अलिकति गर्मी भइरहेछ गाइज होइन, त्यही भएर यहाँ मुख धुने भन्ने कुरा यसलाई फेस हेर्नु सक्नुहुन्छ। त पाउन यहाँ कुरा गर्न, यहाँ कुरा गर्न के अरे, हामी यसको फेस हेर्न सक्नुहुन्छ यस्तो छ।
हजुर
हामी सेफ सन्तोषकोमा गएर मुख धुने भनेको यसले के भनेको अरे,
मैले मुख धुने भने
मुख धुने होइन, यसले मुख दिने चाहिँ भनेर भने होइन। त्यहाँ
अनि मुत्नु पऱ्यो नि त यार खाना खानुभन्दा अगाडि।
रेस्टुरेन्टमा सबै कुरा हुनु पऱ्यो, मुत्ने व्यवस्था राम्रो हुनु पऱ्यो, हग्ने व्यवस्था राम्रो हुनु पऱ्यो, खाने व्यवस्था राम्रो हुनु पऱ्यो।
यतै यतै भ्लग बनायो अनि तँलाई मैले सबले ब्लक गरिदिन्छ, सब्सक्राइब त परेछ
तँलाई नि यस्तै साइकल किनिदिउँ? मलाई सब्सक्राइबर चाहिँदैन,
के चाहिन्छ त?
केही चाहिँदैन मलाई। Don't look my videos, only look yourself.
केराको पात रहेछ यहाँ।
सो गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मिथिला थाली बाई सन्तोष शाह, सन्तोष शाह पो रहेछ है हाम्रो रेस्टुरेन्ट चाहिँ यो रहेछ। हामी चाहिँ भित्र जाँदैछौँ खानको लागि। सो गाइज हामी चाहिँ भित्र आइसकेको छौँ रेस्टुरेन्टमा। यो चाहिँ रेस्टुरेन्ट रहेछ।
बाइकोट भयो नि
अत्याचार गऱ्यो नि यार केटाहरूले।
भोलि गएर 1-2 मिलियन भ्युज आयो भने
अँ पखाउनु। सो हामी चाहिँ अब खानाहरू खान्छौँ गाइज,
सन भइहाल्यो त।
भोक लागिरहेको। सो गाइज यो चाहिँ यहाँनिरको स्पेसल होइन, यहाँनिर अचारहरू छ है, आँपको अचारहरू छ होइन। यता पनि अचार छ। यो चाहिँ के को हो? यो पनि आँपकै हो, यो सबै आँपको हो नि, परिकार परिकार आँपको रहेछ। मिठो होला यार, खानको लागि आउनुहोस् सन्तोष सेफको रेस्टुरेन्टमा। सो गाइजहरू this is called special chicken thali set. So guys हामीले चाहिँ एकदम बबाल बबाल खाइरहँ, तर यो यत्रो थाली भएर खानै सकेन। ठिक छ एकदम बबाल।
Nice, perfect.
उठ्ने झ्याउला के अरे खाइयो भने ठिकै त उठ्यो के म चाहिँ दुइटा हात बोकेर बस्नु मन लागेर नि खेलेको छ।
खाएर हिँडिरह है। मिथिला थाली बाई सन्तोष सेफ भनेर आएको। 2 3 4 5 6 7 8 9 10 12 13वटा तरकारी, भात, रोटी। खान अलिक गाह्रै हुँदो रहेछ, तैपनि हामीले सक्ने ट्राई चाहिँ गर्दैछौँ। सबै एकदम राम्रो, डिलिसियस, पर्फेक्ट। खानपिन भयो होइन यहाँबाट, यस्तो पनि बवाल थियो है। तल 12-13वटा तरकारी भयो, खाना यत्रो ठुलो थाल। सन्तोष सेफ बाई थाली भन्ने मिथिला होइन, मिठो रहेछ बगर। प्राइस पनि रिजनेबल छ। र काठमाडौँतिर चाहिँ अब अलिकति 400-500 लाग्ने रेस्टुरेन्टमा चाहिँ यहाँनिर चाहिँ 450मै एउटा थाली सेट रहेछ। सो प्राइस त्यस्तो हेभी छैन। खाना हेऱ्यो भनेदेखि खाना खान सकिन्छ, त्यस्तो हेभी खाना फिल हुन्न, ठिकै लाइट मिल फिल हुन्छ होइन। अब आफूले कसरी खाने भन्ने कुरा हो होइन। नाइस, एकदम ठिक छ। तर अब हामी चाहिँ उतातिर फेरि जाँदैछौँ उसको लागि, चिसो खानको लागि। त अलिकति चिसो खान पाइएन, त्यही भएर। सो गाइज हामी चाहिँ अब अहिले it's been like 2 o'clock होइन, अहिले जनकपुरमै छौँ। सो अब चाहिँ अलि लास्टै गर्मी थियो कि, त्यही भएर हामी यहाँ रेस्ट गरौँ एकछिन। अब अहिलेलाई चाहिँ अब हामी निक्लिँदैछौँ, अब घरतिर जाने हो। आजको लागि चाहिँ भ्लग यहीँ एन्ड गर्न चाहन्छु। So bye bye, see you at my next vlog.